नमस्ते र स्वागत छ सुगर एन्ड स्पाइसमा। म हुँ सदीक्षा श्रेष्ठ र आज हामी छौँ गोकर्ण फरेस्ट रिजोर्टमा। मसँग हुनुहुन्छ गोकर्ण फरेस्ट रिजोर्टका एक्जिक्युटिभ सेफ, सेफ जिबेश। तपाईँलाई स्वागत छ सुगर एन्ड स्पाइसमा chef.
Thank you very much.
So chef, आजको मौसम पनि अलिक चिसो चिसो रहेको छ। यस्तो मौसममा हामी के बनाउन सक्छौँ त?
यस्तो मौसममा हामीलाई के मनपर्छ भन्दाखेरि बाहिरको रोड साइडमा कहीँ बसेर नेपाली खानेकुरा, अलि स्पाइसी बारा छोइला भए अति नै रमाइलो हुन्छ होला।
हजुर, राइट, हजुर हजुर
सो त्यसको लागि चाहिँ मैले आज एउटा बाराको सिम्पल एउटा जुन हेल्दी
हजुर।
रेसिपी लिएर आएको छु मैले, र आज म तपाईँलाई त्यो बनाएर देखाउँछु।
सो यो बारा बनाउनको लागि हामीलाई चाहिने इन्ग्रिडियन्ट्स चाहिँ के के हो त सेफ?
यसको लागि इन्ग्रिडियन्ट हामीलाई चाहिने, हामीले दाल जुन हामी मास दाल बोक्रा भएको पनि भयो भने राम्रो, या बोक्रा नभएको भए पनि राम्रो।
हजुर
त्यसलाई चाहिँ 1-2 घन्टा अगाडि भिजाउने, यसलाई भिजाउँदाखेरि यसको यस्तो हुन्छ। त्यसपछि यसलाई हामी घरमा जुन हामीसँग ग्राइन्डर हुन्छ सिम्पल, त्यो ग्राइन्डरले चाहिँ यसलाई पेस्ट गर्ने, ग्राइन्ड गर्ने र ग्राइन्ड गरिसकेपछि हाम्रो यस्तो पेस्ट हुन्छ।
हजुर, ग्राइन्ड गर्ने, राइट। हाम्रो यो पेस्ट,
यसमा हामीले केही पनि हालेको छैन, यो पेस्ट भयो।
हजुर
त्यसपछि यसलाई अलि चाहिने इन्ग्रिडियन्टहरूमा जिराको धुलो जुन हाम्रो घरमा इजिली पाइन्छ, अदुवा लसुन जो कुटेर या पिसेर राख्न सकिन्छ।
हजुर, इजिली, हजुर हजुर,
त्यसपछि हाम्रो यो तोरीको तेल सिम्पल लोकल टेस्टको लागि।
यो लोकल टेस्टको लागि, राइट,
र यसमा हामीले स्पाइसेस कसैलाई खानु मन इच्छा हुन्छ भन्दाखेरि यसमा खुर्सानीको धुलो पनि हाल्न सकिन्छ, तर हामी चाहिँ किन हाल्दैनौँ भन्दाखेरि यससँग सर्भ गर्ने अचार चाहिँ पिरो हुने भएकोले हामीले यसमा खुर्सानीको धुलो हाल्दैनौँ।
हजुर। सो घरमै पनि यति थोरै आइटमले हामीले बारा बनाउन सक्छौँ होइन त सेफ?
यस राइट। त्यसमा खानेकुरा भनेको जुन चिज हुन्छ त्यसमा धेरै नै सामान हालेर धेरै मसला हालेर मिठो हुने होइन एक्ज्याक्टली।
होइन, एक्ज्याक्टली,
सो हामीले स्टार्ट।
स्योर,
त्यसको लागि चाहिँ हामीले पहिला बारा जुन हामीले ओभर यसलाई जुन पिसेको छौँ त्यसलाई चाहिँ हामी थोरै बलमा हालौँ।
हजुर, कति चाहिन्छ आफूलाई त्यो अनुसार,
कति आफूलाई चाहिने, आफ्नो परिवारको सदस्य कतिजना हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ यो।
हजुर,
त्यसपछि यसमा चाहिँ मैले यो हालिसकेपछि यसमा अदुवा लसुनको पेस्ट थोरै चाहिने मात्रामा सँगै मिसाउने, राइट, जिराको धुलो थोरै, र यसलाई चाहिँ थोरै पानी चाहिएछ भने इनकेस हामीले यसमा पानी एड गर्न सक्छौँ, अलिकति यसलाई गिलो बनाउन सक्छौँ।
सँगै मिसाउने, हजुर।
त्यसपछि हामीले हामीलाई यदि नुन खानु छ भने नुन हामी यसमा एड गर्न सक्छौँ, र यसमा चाहिँ मरिचको धुलो पनि हाल्न सकिन्छ यदि तपाईँ स्पाइसेस खानुहुन्छ भने हो।
स्पाइसेस तपाईँले भनेअनुसार आफ्नो टेस्ट अनुसार,
यसलाई मिक्स गरिसकेपछि यो यस्तो पेस्ट हुन्छ यो,
हजुर
र यो यति भइसकेपछि यसलाई हामी तावा तताउने। यसमा तावा तताइसकेपछि यसलाई चाहिँ अब हामी बारा बनाउँछौँ।
हजुर।
बारा बनाउनलाई पहिला सुरु हात चाहिँ सफा हुनु पऱ्यो, र जसलाई हामी चाहिँ ग्लोभ्स, म चाहिँ ग्लोभ्स युज गर्छु।
सो सेफको ग्लोभ्स,
यसलाई चाहिँ म अझै मिक्स गर्दैछु। यसलाई चाहिँ जति मिक्स गऱ्यो त्यति मिठो हुन्छ यो है।
हजुर,
यसमा चाहिँ कुनै आर्टिफिसियल यसलाई फुलाउने कुराहरू हामीले हाल्न जरुरी छैन, हामीले त्यसमा हाल्नु जरुरी छैन, किनभने यो मासको दाल आफै फुल्छ अलिकति हामीले मजाले फिट्यो भने, र यसलाई जति राम्रोसँग चलायो त्यति राम्रो हुन्छ।
बेकिङ पाउडर हामीले केही पनि राखेको छैन, हजुर, राइट, हजुर, हजुर
ल सदीक्षा, तपाईँ चलाउनुहोस् त एकचोटि, मजाले चलाउनुहोस्।
हजुर,
म सदीक्षाजीले चलाउँदै हुनुहुन्छ है, सायद मिठो पनि हुन्छ होला उहाँले चलाएपछि डेफिनेटली।
Thank you chef.
र अब यसलाई चाहिँ यो रेडी भयो।
Ready?
अब यसलाई चाहिँ सुरु गर्नुभन्दा अगाडि पहिला चाहिँ हात भिजाउनु पर्ने जरुरी हुन्छ पानीमा, किनभने मासको दाल टाँसिन्छ हातमा। र यसलाई चाहिँ यस तपाईँ आफू ट्राई गर्नु सक्नुहुन्छ, म एउटा देखाउँछु तपाईँलाई।
So chef सँगसँगै मैले पनि सायद आफूलाई रेडी गरौँ। राइट,
यसमा चाहिँ पहिला सुरु तावामा चाहिँ तपाईँ तेल हाल्नुहोस् पहिला, र एउटा चाहिँ म यसरी देखाउँछु। पहिला चाहिँ डल्लो पार्ने यसलाई यसरी डल्लो पारिसकेपछि यसलाई तावामा डाइरेक्टली यहाँ यसरी राख्ने र यसलाई यसरी यतिकै छोडिदिने।
हजुर
हामीले इमिडिएटली गऱ्यो भने चाहिँ त्यो फैलिन्छ, त्यो राम्रोसँग गोलो आउँदैन।
हजुर हजुर,
त्यसको लागि चाहिँ अलिकति त्यो पाकेर टाँसिसकेपछि गोलो थिच्दाखेरि चाहिँ त्यो इभेन साइज सेपमा निक्लिन्छ।
ओके। ए सो म पनि एउटा,
ओके सदीक्षाजी, ट्राई गर्नुहोस्। पहिला पानीमा भिजाउनुहोस् हातलाई, त्यसपछि डल्लो पार्नुहोस्।
हजुर भिजाएँ मैले।
र जहिले पनि तावाको बिच सेन्टर पार्टमा कहिले पनि नहाल्नुहोस्, किन भन्दाखेरि सेन्टर पार्टमा आगो बलिरहेको हुन्छ र हिट बढी हुन्छ, जसले गर्दाखेरि तपाईँको बारा चाँडै जल्ने सम्भावना बढी हुन्छ।
ओके,
त्यसरी अलिकति साइडमा लगाउने।
सो साइडमा
यस, भेरी गुड। हो, अब यसलाई चाहिँ बिस्तारै फेरि बिस्तारै हातले यसो गर्ने, हातमा पानी लगाएर, जसले गर्दाखेरि तपाईँको यो जुन बारा छ यो हातमा टाँसिँदैन र तपाईँले प्र्याक्टिस गर्नुहोस्, यो आफै गोलो गोलो हुँदै जान्छ।
हातले बिस्तारै यसलाई सर्कुलर बनाउन खोज्ने,
यस राइट। यो जहिले पनि जुन एज छ बाहिरको यो सराउन्डिङ छ त्यो अलिक पातलो हुनु पऱ्यो, जसले गर्दाखेरि इभन कुकिङ होस्, राइट।
हजुर, राइट।
फर्स्टचोटिमै तपाईँले राम्रो राउन्ड बनाउनु भयो।
एकछिन यसलाई पाक्न दिउँ।
हजुर,
फेरि यसमा चाहिँ बिस्तारै यहाँ तेल यसरी हालौँ है, नटाँसियोस् भनेर।
त्यो नटासियोस् भनेर।
र तपाईँको यो तावा जति मोटो भयो बारा त्यति राम्रो हुन्छ र क्रिस्पी हुन्छ। बाराको एक साइड पाक्यो कि पाकेन भनेर थाहा पाउनु पर्ने भयो भने यो अलिकति फुल्छ यहाँ।
योभन्दा यो अलिकति धेरै फुलिरहेको छ।
यस एक्ज्याक्टली, यो अझै बिस्तारै फुल्छ है।
ट्रु ट्रु।
त्यसपछि यसलाई चाहिँ बिस्तारै पन्युले हामी स्लाइसर भन्छौँ।
आफ्नो बारा एक साइडमा पाक्यो कि पाकेन भने कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि सेफले भनिहाल्नुभयो, तपाईँको छेउछेउको त्यो कर्नर चाहिँ अलिकति फुलेर आउँछ र अलिकति ड्राई भएर पाकेको जस्तो देख्ने कारणले चाहिँ then you can know that it's time to flip the bara.
यस, अब बारा फेरि हामीले फ्लिप गऱ्यौँ। फ्लिप गरिसकेपछि फेरि यसमा you can add little bit of oil again.
Oil. हजुर,
Now Sadiksha, can you flip for me please?
right, sure.
Thank you.
So यो मैले बनाएको बारा hopefully is not stuck to the pan.
Yeah, first साइडबाट निकाल्नुहोस् यसलाई, अनि त्यसपछि सेन्टर पार्टमा।
Practice makes perfect.
Practice makes man perfect.
So अलि First time
Exactly, first time, not bad, it's good.
So सेफले जस्तै मैले पनि आफ्नो बारामा अलिकति ओइल साइड साइडबाट राखिदिएँ।
Exactly.
हजुर
जस्तै अब तपाईँ अर्कोमा यसमा पनि हामीले हालेको छैनौँ, यसमा पनि तपाईँ एड गर्न सक्नुहुन्छ।
हजुर, राइट। धेरै पर्दैन हजुरको अनुसार, थोरै थोरै मात्रै।
धेरै पर्दैन, यस थोरै थोरै मात्र। सदिशा आज हामीले प्लेन बारा बनायौँ।
हजुर
यो प्लेन बाराको सट्टामा हामीले यसमा अन्डा हालेर अन्डा बारा पनि बनाउन सक्छौँ र मासुहरू हालेर हामीले बफ भनौँ नेपालीहरूलाई चल्ने, या चिकनको छोइला माथिबाट हालेर या मासु हालेर पनि मासुको बारा पनि बनाउन सक्छौँ।
हजुर, आफ्नो टेस्ट अनुसार चाहिँ हामीले भेज नन भेज बारा, यो चाहिँ आज हामीले प्लेन भेज बारा।
टेस्ट अनुसारको बनाउन। एक्ज्याक्टली, प्लेन भेजिटेरियन बारा। त्यसमा हामीले एउटा प्लेन प्लेट लिने, प्लेटमा त्यो स्यालेड अलिकति हामीले स्यालेड जुन छ हाम्रो यो स्यालेड चाहिँ नर्मली हामीसँग भएको घरमा गाजर मुलालाई हामीले पातलो काटेका छौँ र पातलो काटेर यसलाई सिम्पल यसलाई यसरी राख्न सक्नुहुन्छ।
हजुर हजुर
यदि तपाईँ पिरो खानुहुन्छ भने एउटा खुर्सानी पनि त्यसमा एड गर्नुहोस्।
हजुर,
बारा पाकेकोलाई हामी उठाउँ यसरी, यसलाई यहाँ प्लेटिङ गरौँ।
प्लेट गरौँ।
प्लेटिङ भयो। यसमा चाहिँ अब सिम्पल हामीले चाहिँ खाने जुन हामीसँग घरमा भएको जुन अचारहरू हुन्छ, आइदर हामी तिलको अचार या गोलभेडाको अचार हालेर दिन सक्छौँ।
सो हामीलाई सेफले देखाइहाल्नुभयो प्लेन बारा कसरी बनाउँछ भनेर। तपाईँहरूले पनि घरमा यो एकदमै सिम्पल रेसिपी ट्राई गर्नुहुन्छ होला भनेर हामीले आशा गर्छौँ। सो सेफले आफ्नो बारा त प्लेट गरिहाल्नुभयो, मेरो बारा चाहिँ अहिलेसम्म तावामै छ। सो म पनि आफूले बनाएको बारालाई प्लेटिङ गर्ने कोसिस गर्छु।
यस, स्योर,
सो सेफले भने जस्तै साइडबाट पहिला
एक्ज्याक्टली। अब यस घरमा एभाइलेबल जे छ है त्यो हाल्न सक्नुहुन्छ।
यसलाई हामीले घरमै अभाइलेबल।
तपाईँ पिरो खानुहुन्छ भने अब यहाँ साइडमा अचार छ।
सो सेफले बनाउनु भएको यो बारा, प्लेन बारा
हजुर।
पर्फेक्टली कुक छ सेफ। एकदमै सिम्पल रेसिपी तर एकदमै मिठो छ। तपाईँहरूले पनि अलिकति चिसो भएको सिजनमा तपाईँहरूले डेफिनेटली पनि ट्राई गर्न सक्नुहुनेछ।
बारा बनाउनको लागि चाहिने सामग्रीहरू: पिसेको मास, नुन, जिराको धुलो, अदुवा लसुनको पेस्ट, तोरीको तेल। बारा बनाउन बोक्रा नभएको मास भिजाउने 1-2 घण्टा र त्यसपछि ग्राइन्डरमा ग्राइन्ड गरी मासको पेस्ट बनाउने। सोही पेस्टमा लसुन र अदुवाको पेस्ट, नुन, जिराको धुलो र थोरै पानी राखी राम्ररी मिक्स गर्ने। मिक्स गरेर अलि फ्लफी यानि गिलो भएपछि मरिच स्वाद अनुसार राख्दा पनि हुन्छ। त्यसपछि तावामा थोरै तेल तताउने, हातमा पन्जा लगाई पानीमा डुबाउने। आफूलाई कुन साइजको बारा बनाउनु पर्ने हो त्यही मात्रा अनुसार आफ्नो हातमा मासको पेस्ट लिने र यस प्रकार डल्लो बनाएर तावाको बीच भाग छोडी अलि छेउ भागमा राख्ने। केही बेर छोडेपछि हातमा पानी लगाएर माथिबाट हल्का हातले छेउछेउ पातलो हुने गरी थिचेर गोलो बनाउने।
छेउछेउतिर थोरै तेल छर्कने। बाराको छेउछेउ भाग अलि फुलेपछि ड्राई र पाकेको जस्तो भएपछि अर्को साइडमा पल्टाउने, फेरि तेल छर्कने र पाकेपछि प्लेटिङ गर्ने। आफूलाई मनपर्ने भेजिटेबल्स गाजर, मुला, बीटरुट, बन्दाको स्यालेड राख्ने। पिरो खान मनपर्छ भने एउटा खुर्सानी र कुनै अचार सहित सर्भ गर्ने।
शेफ, हाम्रो सेकेन्ड रेसिपीको लागि मैले यहाँ धेरै इन्ग्रिडियन्ट्सहरू देखिरहेको छु। सो अब हामी के बनाउँदैछौँ त?
अब हामी मासु मनपर्नेको लागि हामीले एउटा बफ छोइला बनाउँदैछौँ।
हजुर,
अब तपाईँले सोध्नु, यस फेभरेट्स, अब तपाईँहरूले सोध्नु होला किन बफ भन्दाखेरि हामी नेपालीले जहाँ पनि खाने कमन चिज भनेको चाहिँ बफ छोइला, तैपनि यस्तो मौसममा डेफिनेटली धेरै नै पिरो नै खान खोज्छौँ।
फेभरेट नेपालीहरूको। एक्ज्याक्टली। हजुर।
त्यसको लागि चाहिने हामीसँग इन्ग्रिडियन्ट भनेको बफको मिट। यो बफको मिटलाई हामीले सिटी लगाएको प्रेसर कुकरमा बेसार मात्र हालेर, त्यसपछि अब हामी बफको मिटलाई काटेर हामी यस्तो फर्ममा बनाउँछौँ, चप गरेर सानो सानो टुक्रा।
सो चप गरेर सानो अलिकति।
तर यो चाहिँ तपाईँले इच्छाअनुसार कति सानो टुक्रा खाने त आफ्नो चोइस अनुसार आफ्नो पिसहरू बनाउन सक्नुहुन्छ।
हजुर, तर बोइल गरिसकेकोले नपाक्ने भन्ने त हुँदैन सेफ।
हुँदैन, यो काँचो चाहिँ डेफिनेटली हुँदैन। अब यसलाई बनाउन हामी सुरु गरौँ।
हजुर
त्यसको लागि चाहिँ हामीलाई छोइलालाई पहिला मासुको भाग भयो, अर्को चाहिँ त्यसलाई मुछ्ने अचार जस्तो भनौँ। त्यसको लागि चाहिँ हामीले गोलभेडा, पहिला गोलभेडालाई चाहिँ पोल्ने र पोलिसकेपछि जस्तै अरू हामीसँग घरमा भएको जिरा लिने, धनियाँ, साबुत धनियाँ चाहिँ यसमा अलिकति हामी रातो खुर्सानी र यसमा चाहिँ हामी अदुवा लसुन जुन हामीको पेस्ट हामी यसरी यसलाई हाल्ने र यसलाई चाहिँ हामी सिधै जुन घरमा हामीसँग मिक्सर ग्राइन्डर हुन्छ गोलभेडा पोलेको हालेर यसलाई चाहिँ पेस्ट बनाउने।
हजुर, को पेस्ट। हजुर,
यो पेस्ट बनाइसकेपछि हाम्रो चाहिँ यो यस्तो फर्ममा आउँछ, फिनिस प्रोडक्ट हो, यो यस्तो अचारमा आउँछ।
यो फिनिस्ड प्रडक्ट चाहिँ यस्तो हुन्छ।
यो अचार नै हो एक किसिमको है, सिम्पल तरिकाले।
एकदमै सिम्पल तरिकाले हामीले बनाउन सक्छौँ सेफ।
हजुर, अब यसलाई चाहिँ हामी फेरि म तपाईँलाई नै यसलाई चाहिँ चलाउनुहोस् या मुछ्नुहोस् भन्छु, किन भन्दाखेरि मिठास जुन आउँछ मुछ्दाखेरि एउटा ग्लोभ्स तपाईँ लाउन सक्नुहुन्छ है।
हजुर। हजुर सेफ, अब हामी पहिला मासुलाई राख्छौँ।
पहिला चाहिँ मासुलाई राख्न सक्नुहुन्छ तपाईँ यसमा,
हजुर।
Very good. यसमा अब अचार हाल्नुहोस् जुन अघि तपाईँले बनाउनु भएको,
सो यसलाई सबैलाई पुर्ने हिसाबले,
यस पुग्ने हिसाबले तपाईँ राख्न सक्नुहुन्छ प्रायः। अब यसमा चाहिँ धनियाँ हालिदिनुहोस्,
सो हाम्रो यो मासु र अचारको मिक्सचरमा धनियाँ पनि।
धनियाँ अलिकति हालेँ। यसमा चाहिँ हामीले झान्नुपर्ने हुन्छ यसलाई। मेथी चाहिँ तपाईँले तेलमा पकाउनु धेरै कालो गर्नु भएन र पकाउँदाखेरि धुवाँ पनि आउनु भएन।
हजुर
हजुर, धुवाँ आएपछि जुन मेथीको जुन कार्बन हुन्छ, जुन पाकिसकेपछि डढ्छ, त्यो कार्बनले चाहिँ हाम्रो हार्टहरूलाई इफेक्ट पार्न सक्छ।
हजुर
त्यसले त्यो हुन नदिन। अब अलिअलि रातो हुन्छ होइन, अलिअलि कालो कालो हुन थाल्छ, डार्क ब्राउन भइसकेपछि बन्द गर्ने यसलाई चाहिँ।
हजुर। सो डार्क ब्राउन भइसकेपछि चाहिँ बन्द गर्ने। हजुर।
यो चाहिँ मेथी चाहिँ हुन लागिसकेको छ है अलिकति।
सो हाम्रो अलमोस्ट डार्क ब्राउन हुनै लागिसकेको छ सेफ। हजुर
अब यसमा चाहिँ बाँकी मसलाहरू हाल्न सक्नुहुन्छ। यो बेसार र खुर्सानी जुन छ यो तातो तेलमा फुराउनुपर्छ भन्ने भनाइ छ, किन भन्दाखेरि काँचो बेसार तपाईँले हाल्नु भने काँचो बेसार गनाउँछ।
हजुर।
ओके, हजुर थोरै हाल्नुहोस्, खुर्सानी हाल्नुहोस् यसपछि हो।
ए, सो हामीले यो तेलमा
अब यसमा चाहिँ यसलाई यसरी चलाएर हामीले यसलाई यहाँ यसरी हाल्न सक्छौँ। यसलाई यसमा तपाईँहरूले नुन हाल्न सक्नुहुन्छ हजुर।
यसपछि नुन
अब अलिकति कागतीको रस थोरै। अब तपाईँलाई अझै इच्छा छ भने पिरो खाने, तपाईँ यसमा पिरो अझै एड गर्नु सक्नुहुन्छ टेस्ट अनुसार।
आफ्नो टेस्ट अनुसार, नभए चाहिँ यसलाई मिक्स।
अब फेरि यसलाई हातले मिक्स गर्ने जरुरी छ, तातो छ अलिकति।
हजुर
नेपाली खानालाई हामीले हातले नै धेरै युज गर्छौँ होइन, त्यसको लागि चाहिँ हामीले ग्लोभ्स लाउनुपर्छ, किन भन्दाखेरि हाइजिनलाई ध्यान दिएर, किन नेपाली खाना जुन हातले बनाउँदाखेरि अझै त्यो खानामा मिठो र स्वादिलो हुन्छ भन्ने भनाइ छ है।
हजुर, हाइजिनलाई ध्यान दिएर। यो हामीले अचार राखेपछि एकछिन छोड्नुपर्छ म्यारिनेट गर्नलाई, के पर्दैन सेफ हामीले यो?
एकछिन यो आफै तपाईँले यो बनाइसकेपछि आधी घन्टा या एक घन्टापछि खानु भने अझै मिठो हुन्छ, किन भन्दाखेरि जति पनि हाम्रो अचारहरू छ, मसलाहरू छ, त्यो मासुभित्र छिर्छ कम्प्लिटली र भित्रसम्म पसेपछि अझै स्वादिलो आउँछ है।
हजुर
यो तपाईँको छोइला लगभग रेडी भयो। अब तपाईँले अझै यसमा टेस्टहरू तपाईँ एड गर्न चाहनुहुन्छ भने यसमा चप गरेको तपाईँ प्याज हाल्न सक्नुहुन्छ होइन, धनियाँ पनि अझै एड गर्न सक्नुहुन्छ,
हजुर। सो टेस्टको लागि अथवा प्लेटिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले राख्न सक्नुहुन्छ।
प्लेटिङ गर्न तपाईँ एड गर्न सक्नुहुन्छ है। यो हाम्रो छोइला रेडी भयो।
रेडी भयो।
तपाईँले यसलाई मलेर यसो बनाउनु भयो होइन। अब यसलाई चाहिँ तपाईँ 15-20 मिनट फ्रिजमा राखिदिनुहोस्।
हजुर।
है, जसले गर्दाखेरि चाहिँ टेस्टहरू भित्र छिर्छ र यो हजुर मसलाहरू टेस्टभित्र छिर्छ र चिसो पनि हुन्छ, अलिकति चिसो र पिरो अलिक स्वादै अलिकति डिफ्रेन्ट आउँछ र मिठो पनि आउँछ।
अच्छा, त्यो मसालाको टेस्ट मिठो हुन्छ। हजुर।
बफ छोइला बनाउनको लागि चाहिने सामग्रीहरू बफको मासु, गोलभेडा, जिरा, साबु धनियाँ, खुर्सानी, अदुवा र लसुनको पेस्ट, धनियाँ, तेल, मेथी, बेसार, धुलो खुर्सानी, नुन र कागतीको रस। बफको मासुलाई बेसार मात्र राखेर प्रेसर कुक गरिएको मासुलाई यो साइजमा काट्ने। छोइला मोल्नको लागि अचार बनाउन सबैभन्दा पहिले पोलेको गोलभेडा, जिरा, धनियाँ, रातो सुकेको खुर्सानी, अदुवा र लसुनको पेस्ट राखी ग्राइन्ड गरेर यो पेस्ट बनाउने। सोही पेस्टलाई बफ मिटमाथि राखी चलाउने। तेलमा मेथी फुराउने र डार्क ब्राउन हुन लागेपछि बेसार अनि खुर्सानी फुराउने बित्तिकै मासुमा हाल्ने र हातैले मिक्स गर्ने।
सो शेफ, मैले यहाँ आलुको अचार को इन्ग्रिडियन्ट्सहरू देखिरहेको छु and I'm already excited because this is one of my all time favorite snacks.
Okay fine. तर यो जुन जुन आलुको जुन रेसिपी छ, जुन आलुको अचार नै हो, तपाईँले सही गेस गर्नुभएको हो, तर यो चाहिँ अलिकति स्लाइटली डिफ्रेन्ट जुन तराईतिर खाने स्टाइलको छ यो होइन, त्यसो अलिकति डिफ्रेन्ट बनाउन थालेको मैले।
हजुर हजुर। ए हजुर हजुर, ओके।
यसमा हामीले पहिला सुरु के गर्यौँ भन्दाखेरि आलु पहिला चाहिँ बोइल गरेर यसलाई डाइसमा काटेको छौँ है।
सो हामीले यो आलु मलाई जहाँसम्म लाग्छ बोइल गरेर डाइस गरिरहेको छौँ। हजुर,
यसमा चाहिँ हामीले प्यानमा तेल तताइरहेको छौँ है।
तेल तताइरहेको छौँ। हजुर,
यसमा मेथी अघि हामीले पुऱ्याएको जस्तै। अब यसमा रातो त्यहाँ सुकेको खुर्सानी छ, हजुर चाहे अनुसारको दुईवटा तिनवटा तपाईँ एड गर्न सक्नुहुन्छ।
यो हामीले आफूले चाहे अनुसार। सो दुईटा।
त्यसमा चाहिँ तपाईँ त्यो तिलको भिजाउने यसलाई एकछिन र ग्राइन्डरमा पिस्ने, यो तपाईँ अलिकति एड हाल तिलको पेस्ट मात्र, यो त सेट हजुर एक चम्चा तपाईँ यो
हजुर हजुर, यो तिलको पेस्ट भयो हाम्रो। यो एक चम्चा। So I think this is the different ingredient that you're talking about.
Yes Right है। यसमा हामीले तिल पनि हाल्यौँ। अब धनियाँ हाल्न सक्नुहुन्छ तपाईँ थोरै, अनि त्यसपछि खुर्सानीको धुलो अलिकति स्वाद अनुसारको नुन अलिकति। त्यसपछि हामीसँग यहाँ क्याप्सिकम छ, क्याप्सिकमलाई तपाईँ अलिकति यसरी काटेर, क्याप्सिकमको त्यति पिरो चाहिँ हुँदैन होइन, क्याप्सिकमको फ्लेभर चाहिँ राम्रो आउँछ, त्यो चाहिँ तपाईँ सिम्पल यसरी काटेर तपाईँ यसमा एड गर्न सक्नुहुन्छ।
हजुर हजुर, यसलाई पनि तेलमा
यस एक्ज्याक्टली। अब तपाईँ यो अलिकति हाम्रो कालो पनि भएको छैन, अलिकति रातो रातै छ, अलिक केयरफुल हुनु पऱ्यो।
केयरफुल हुनु पर्यो,
र अलिकति बेसार हाल्नुभयो, बेसार हालिसकेपछि यसले चाहिँ हामी यसलाई यहाँ झ्वाइँ पार्छौँ, रस हाल्न सक्नुहुन्छ हजुर।
मिक्स गरिदिन्छ। अब कागतीको रसले हजुर सेफ
अब यसलाई चाहिँ फेरि अघि जस्तै हामीले हातले चाहिँ मोल्ने, फेरि मिक्स गर्छौँ।
मिक्स गर्छौँ।
अलिकति म्यास गर्दाखेरि चाहिँ टेक्स्चर जुन छ, जुन यसको टेक्स्चर जुन आउँछ त्यो अलिक राम्रो पनि आउँछ होइन।
हजुर, सो कम्प्लिटली यो मलाई जहाँसम्म लाग्छ यो आलु कम्प्लिटली बोइल नभइकन अलिकति चिसो भएको कारणले पनि।
होइन आलु यस अलिक चिसो भएकोले अलिकति म्यास हुन सकेको छैन र कसैलाई चाहिँ म्यास भएको मन पर्दैन, कसै कसैलाई सिँगै सिँगै आलु खान मन पराउँछ, कसै कसैले चाहिँ म्यास गरेर मन पराउँछ होइन।
हजुर हजुर हजुर, हामीले मिक्स गर्ने।
यसमा चाहिँ अब हामीलाई अझै मिठो खानु छ भने, अझै राम्रोसँग खानु छ भने यसमा हामीले डल्ले खुर्सानी पनि हाल्न सक्छौँ, त्यो चाहिँ अझै पिरो नै हजुर छ भने चाहिँ।
हजुर, पिरो खान सक्ने क्षमता छ भने चाहिँ।
ल अब तपाईँले आलुको अचार चाहिँ रेडी भयो।
रेडी?
तपाईँ अब इच्छाअनुसार नुनहरू चेक गर्न सक्नुहुन्छ।
सो एउटा आलुको अचार सायद म खाएर हेर्छु because I can't resist and it's perfect, but I would just like to add a little bit more of the lemon juice because I think tangy taste आउँछ।
Lemon juice, yeah it's required. Yes
हजुर, अब आफैले कस्टमाइज गरेर डिस बनाउनु पाएपछि त why not use the privilege,
yes right. यसमा तपाईँले अलिक क्याप्सिकमको पनि फ्लेभर पाउनुभयो होला, राइट?
right? हजुर हजुर हो। I think all these different flavors come together very well.
हजुर Yes, अलिकति डिफ्रेन्ट Test.
Perfect.
आलुको अचार बनाउन चाहिने सामग्रीहरू उसिनेर काटेको आलु, तिल भिजाएर पिसेको पेस्ट, तेल, मेथी, खुर्सानी, धनियाँ, खुर्सानीको पाउडर, नुन र कागतीको रस। आलुको अचार बनाउन आलुलाई उसिनेर यस प्रकार काट्ने, त्यसमा भिजेको तिललाई पिसेर बनाइएको पेस्ट राख्ने, स्वाद अनुसार नुन, धनियाँ, खुर्सानीको धुलो पनि राख्ने। तावामा तेल तताई मेथी फुराउने, रातो रातो हुन लागेपछि रातो खुर्सानी, क्याप्सिकम र बेसार राखेर आलुमा झ्वाइँ गर्ने। लास्टमा कागतीको रस राखी राम्ररी मोलेपछि आलुको अचार चाख्न तयार भयो।
सेफ, हाम्रो लास्ट आइटमको इन्ग्रिडियन्ट्सहरू सबै रेडी मैले देखिसकेको छु। हामी कसरी सुरुवात गर्छौँ त यो डिसको?
यो डिसको नाम हो नैना माछा तारेको। यो चाहिँ बनाउन घरमा सजिलो, माछा हाम्रो लोकली एभाइलेबल जहाँ पनि पाउँछ, तर यो आइटमलाई चाहिँ जहिले पनि हामीले बनाउँदाखेरि माछा चाहिँ ताजा लिने कोसिस गर्नुहोला, जसले टेस्ट र स्वाद राम्रो आउँछ।
हजुर, हजुर
अब हामी सुरु गरौँ। पहिला चाहिँ एउटा बलमा अन्डा जुन हामी एउटा फोडौँ, काँटा चम्चाले यसै गर्दा गरेर मिक्स गर्दा हुन्छ।
हजुर,
अब त्यसमा तपाईँ एड गर्नुहोस्, त्यसमा अदुवा लसुनको पेस्ट हाल्नुहोस् एक चम्चा।
अदुवा लसुनको पेस्ट एक चम्चा,
हजुर, त्यसमा अलिकति रातो खुर्सानीको धुलो, अझ टेस्ट अनुसार थोरै हाल्नुहोस् बस।
यो चाहिँ आफ्नो टेस्ट अनुसार।
अब यसमा चाहिँ बेसार हाल्नुहोस्। अब तपाईँ कागतीको रस हाल्न सक्नुहुन्छ, यो पनि स्वाद अनुसार। त्यसपछि नुन
सो सबै इन्ग्रिडियन्ट्स हामीले एकै ठाउँमा मिक्स गर्दैछौँ।
एक ठाउँमा बनाउने मिक्स गर्दै, त्यसपछि हामी pepper,
white pepper,
white pepper, त्यसपछि हामी त्यसमा चाहिँ मस्टर्डको जुन तोरीको सर्स्युको धुलो, हजुर यो चाहिँ तितो हुन्छ अलिकति होइन, त्यसलाई तितोलाई चाहिँ ब्यालेन्स हामीले नुन र लेमनले गर्छ, त्यसैले लेमन जुस र नुन चाहिँ त्यो तितोलाई ब्यालेन्स गर्नलाई हामीले हालेको।
धुलो, हजुर हजुर, त्यही क्वान्टिटीमा राख्नु पर्यो।
हजुर, अब यसो बेसन हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन म्यारिनेसन जुन यो पेस्ट मसला छ त्यो माछामा टाँसिन्छ, त्यसैले हामी बेसन थोरै मात्रामा हाल्छौँ।
हजुर हजुर, ओके, थोरै मात्रामा।
हजुर, एक चम्चा हाल्नुहोस् फुल। अब यसलाई फेरि तपाईँले मिक्स गर्नुहोस्, फेरि यसलाई मिक्स गर्नु पऱ्यो,
सो यो हाम्रो ब्याटर जस्तो भयो फिसको लागि।
ब्याटर जस्तो भयो। अब तपाईँ यसलाई चेक गर्न सक्नुहुन्छ होइन, नुन पुग्यो कि पुगेन, तपाईँलाई कस्तो माछा खानु मन छ होइन, पिरो या पिरो कम या नुन बढी, तपाईँलाई ब्याटरलाई चाखेर पहिला नै तपाईँ चेक गर्न सक्नुहुन्छ है।
चेक गर्न सक्नुहुन्छ। हजुर
अब तपाईँले माछा हालिसकेपछि त्यसमा निकाल्न मिल्दैन होइन।
हजुर, सो आफूले बनाउनु अगाडि नै ट्राई गर्दाखेरि हुन्छ।
हजुर, ट्राई गर्दा चाहिँ बेटर हुन्छ। हाम्रो ब्याटर जुन छ थोरै छ है, माछा धेरै छ, एक दुई पिस मात्र पहिला सुरु हाल्नुहोस् है।
हजुर, त्यसैले बिस्तारै।
हजुर भयो। यसलाई चाहिँ तपाईँ एड यसरी यसलाई मोल्नुहोस्।
हजुर
ओके, यसमा चाहिँ यो तपाईँले बेसन हालेको कारणले गर्दाखेरि यसमा यो टाँसिन्छ है, अब यो टाँसिँदैन कहिले पनि।
हजुर,
यदि तपाईँलाई यो टाँसिन जस्तो लाग्छ भने तपाईँ यसमा अझै बेसन हाल्न सक्नुहुन्छ।
बेसन एड गर्न सक्नुहुन्छ। हजुर, टाँसिन।
हजुर, त्यसै यसमा हामी त्यति राम्रोसँग टाँसेको छैन, त्यसैले अलिक बेसन एड गर्न सक्नुहुन्छ।
हजुर,
त्यसैले हामीले पहिले नै त्यो मसला ब्याटर बनाएर रेडी पारेको।
रेडी पार्ने। हजुर,
हजुर, त्यसमा तपाईँ बेसन हाल्नुहोस् अझै है, जसले गर्दाखेरि यो टाँसियो। हजुर हजुर
सो तपाईँले चेक गर्दै आफ्नो हिसाबले आफूलाई कति कोट बाक्लो मनपर्छ त्यो हिसाबले बनाउने।
हजुर, आफ्नो हिसाबले। हजुर हजुर, अब त्यसपछि यदि भइसकेपछि यो माछालाई हामी सिम्पल यसलाई यसरी ब्याटर लिएर हामी यसलाई तातो तेलमा हामी यसलाई हाल्ने। तपाईँ ट्राई गर्नुहुन्छ?
एउटा सेफ।
हजुर
सो यो माछालाई बिस्तारै
हजुर, बिस्तारै।
हामीसँग रहेको लास्ट पिस पनि।
हजुर,
सो यो माछालाई कति बेर राख्नुपर्छ त सेफ हामीले?
यो माछा जस्तै पाक्न थालिसकेपछि आफै माथि तैरिन्छ पहिला सुरु है, रातो रातो कलर थाहा हुन्छ कि माछा पाक्यो भनेर।
हजुर, गोल्डन ब्राउन जस्तो गर्ने हामीले।
हजुर हजुर, राइट, एक्ज्याक्टली।
सो सेफ, हाम्रो फिस पनि गोल्डन ब्राउन भइसकेको छ त्यहाँ।
हजुर, भइसकेछ। यसलाई हामी चाहिँ यसो टिपेर न्यापकिन पेपर तल यसरी हाल्दाखेरि चाहिँ न्यापकिन पेपरले जति पनि एक्सेस तेलहरू हुन्छ त्यो चाहिँ सोध्छ, तर तपाईँले तेल कम फेरि खान सक्नुहुन्छ।
हजुर, त्यो सोध्छ। सो सिधै प्लेट गर्नुभन्दा पनि हामीले पहिला न्यापकिन पेपरमा राखिसकेपछि
हजुर, यसरी राख्दाखेरि चाहिँ तपाईँको यो बाँकी जति पनि एक्सेस ओइलहरू छ त्यो सबै न्यापकिन पेपरले सोध्छ।
एक्सेस ओइल।
अब यसलाई चाहिँ हामी प्लेटिङ गर्दाखेरि सेम हामीले अघि गरे जस्तै अचारसँग या तपाईँ यहाँ सलाद हालेर तपाईँ यो माछालाई चाहिँ सिम्पल यसरी हाल्न सक्नुहुन्छ।
सालाडसँग। सो शेफले देखाउनु भएको हाम्रो नैना माछा तारेको पनि रेडी भइसकेको छ and it smells delicious, it looks delicious. I can not wait to taste it.
तारेको माछा बनाउन चाहिने सामग्रीहरू: नैना माछा, एउटा अन्डा, अदुवा र लसुनको पेस्ट, धुलो खुर्सानी, बेसार, कागतीको रस, नुन, सेतो मरिचको धुलो, सर्स्युको धुलो, बेसन र तेल। बलमा एउटा अन्डालाई फुटाई चम्चाले फिट्ने। त्यसमा अदुवा र लसुनको पेस्ट एक चम्चा, रातो धुलो खुर्सानी स्वाद अनुसार, थोरै बेसार अनि कागतीको रस, नुन, मरिच, सर्स्युको पाउडर स्वाद अनुसार राख्ने। त्यसपछि एक चम्चा बेसन पनि राखी मिक्स गर्ने। सोही मिक्सचरमा माछा राखी यस प्रकार बिस्तारै मोल्ने। मिक्सचरमा माछा राम्ररी नटाँसे फेरि बेसन थपेर मोल्ने अनि तातो तातो तेलमा फ्राई गर्ने।
माछा तेलमा माथि तैरिएर रातो रातो भएपछि माछा पाक्यो। त्यसपछि प्लेटमा न्यापकिन पेपर राखी त्यसमाथि माछा राखी एक्सेस ओइल सोस्न दिने र अर्को प्लेटमा सालड र आफूलाई मनपर्ने अचारको साथमा नैना माछा तारेको सर्भ गर्ने।
नैना माछा तारेको सँगसँगै आज हामीले बारा, आलुको अचार र छोइला जस्तो टिपिकल नेपाली डिसेसहरू बनायौँ। तपाईँहरूले पनि घरमा अवश्य पनि ट्राई गर्नुहुन्छ होला भनेर हामी सोच्छौँ र तपाईँलाई यदि घरमा पकाउन बोर लाग्यो भने चाहिँ
शनिबार दिउँसो 12 बजेदेखि हामी 3 बजेसम्म हामी आफ्नो बार्बिक्यूमा यो आइटमहरू परिकारहरू हामी बनाएका हुन्छौँ, पाल्नुहोला।
सो तपाईँले गोकर्ण रिजोर्टमा आएर बार्बिक्यू ट्राई गर्न सक्नुहुनेछ। And to all our viewers, I hope you enjoyed watching it as much as I enjoyed making all this food. I'll catch you next week. Happy cooking.